ए, तँलाई लाज लाग्दैन अर्काले नुहाएको हेर्न?
अरूलाई कहाँ हेरेको हो र, आफ्नै कवितालाई पो हेरेको हो नि। कति राम्री देखिँदो रहेछ मोरी पानीमा नुहाउँदा त।
म भन्दैछु है, गइहाल यहाँबाट, गइहाल यहाँबाट।
कसरी जाउँ, तँलाई छोडेर जान त मनै लागेन।
त जान्छस् कि ढुङ्गाले हान्दिउ?
तैँले ढुङ्गालाई छोए पनि फुल बन्छ, पानीमा मात्र आगो किन लगाउँछस्? कहिलेकाहीँ यसो यो दोर्जेको मनमा पनि आगो लगा न। ओ माने पेमे।
दोर्जे, तँलाई जति भने पनि लागेन अघि। तैँले कहिल्यै पनि गाउँका चेलीबेटीको इज्जत गर्न जानिनस्।
जा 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 मास्टर, गएर स्कुलमा बच्चाहरूलाई पढा।
मास्टर हुँ दोर्जे, मैले स्कुलको बच्चाहरूलाई मात्र होइन, त जस्तो फटाहरूलाई पनि पढाउन जानेको छु।
या
गोपाल,
ए कमल, जमिदार साहब घरमा हुनुहुन्न कि क्या हो?
मामा त बिहानै बाहिर जानुभएको छ।
ए जमिदार साहब नै हुनुहुन्न भने के बस्ने, भोलि पर्सि आएर बसौँला नि।
बस्दै गर्नु न, आइहाल्नुहुन्छ नि।
जाउँ अहिले।
कविता, के लगाएर आयो कि? खै तिम्रो लुगा?
नुहाउन गएको थिएँ, खोलाले बगायो।
के रे, खोलाले बगाए रे? यिनलाई घरमा नुहाएर हुँदैन, खोलामै जानुपर्छ नुहाउन।
होइन कमल भान्जा, यिनलाई त सहर पढ्न पठाएको भनेको होइन।
हो नि पठाएको त, 2-4 वर्षभन्दा बस्न माने पो। यिनी गाउँै मन पराउँछिन्, त्यही भएर मामाले यहीँ ल्याउनु भएको।
अब केटाकेटी मान्छे एक्लै बस्न के मन पर्यो होला, मलाई पनि हतार छ, ल म गएँ।
कविता, तिमीले आज मामालाई ढाँट्यौ।
मैले के ढाँटे?
यही कि तिम्रो कपडा खोलाले बगायो भनेर?
केही पनि ढाँटेकी छैन, कपडा खोलाले नै बगाएको हो।
कविता, म तिमीलाई राम्रोसँग चिन्दछु। तिम्रो अनुहार हेर्नासाथ थाहा पाउँछु कि तिमीलाई के भएको छ भनेर।
कमल दाई पनि जहिले यस्तै कुरा गर्नुहुन्छ। मलाई ढिला भइसक्यो, म गएँ। ला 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 ला।
तिमी यहाँ पनि आइपुग्यौ हैन?
जबसम्म तिमीले मलाई माया गर्छु भन्दैनौ, म आएको आएकै गर्छु।
हेर कविता, म पढाउन जाँदैछु, डिस्टर्ब नगर मलाई।
ए त्यसो भए आज मलाई पनि पढाउ न, हुन्छ?
ए तिमीलाई पढाउनु? तिमी पनि पढ्छौ? तिमीलाई ऊ उहाँ सरले पढाउनुहुन्छ।
लिऊ तिम्रो कोट। मलाई टाइम दिनु पर्दैन? कहीँ नभएको मास्टर, मास्टर भन्दामा सधैँ किताब च्यापिराख्नुपर्छ।
कविता, खुरुक्क त्यो किताब दिन्छौ कि?
दिन्न। के गर्छौ? म घरमा आएपछि तिमी मसँग कुरा गर्नु पर्दैन?
कविता, मलाई तिमीसँग गफ गर्नु कुनै सोख छैन। मलाई शान्तिपूर्वक पढ्न देऊ प्लिज।
पढ्छु भने मलाई नै पढ न। के किताब पढ्छौ? मलाई पढ, मलाई नै मनमा उतार न।
कविता, मैले भनिसकेँ, मलाई पढ्न देऊ। तिमी चुपचाप बाहिर जाऊ प्लिज।
बाहिर जाउँ? ठिक छ, म बाहिर जान्छु, तर तिमी यो किताब लिएर चाहिँ मेरो घरमा आउनु है।
कविता, किताब।
बाई।
के भयो?
औँला च्याप्यो। भयो नि त उल्लु, आफूलाई खुब मास्टर सम्झिन्छौ नि। ए
पागल केटी।
काकी,
खालि तिमीहरू झगडै मात्र गर्छौ क्या हो?
मैले झगडा गरे हो त, उसले मलाई चाहिँ वास्तै गर्दैन।
ए, अब तिमी आउने बित्तिकै फुलमालाले स्वागत गर्नु पर्यो मैले?
कति झगडा मात्रै गर्छौ। ल हिँड, उता खाजा तयार गरेर राखेको छु, आऊ।
ए रामबहादुर, फाइल खोज्न यार।
सधैँ रेकर्ड हेर्ने भए पो भेटिन्थ्यो फाइल।
साप साप, त्यो पुरानो रेकर्ड फाइल त भेटिएन, कहाँ पर्यो कहाँ पर्यो?
किन भेटिएन फाइल? यो अफिस हो, घर होइन। किन भेटिएन फाइल?
साहब, आजभन्दा अगाडि यहाँ पुरानो रेकर्ड फाइल हेर्ने चलनै थिएन।
बडो गजबको मान्छे हुनुहुन्छ तपाईँहरू। सरकारको नुन खाएर सरकारी काम गर्नुहुन्न तपाईँहरू। यो पोसाक के को लागि थाहा छ? यो पोसाक शान्ति सुरक्षाको लागि, देश सुरक्षाको लागि। लापरवाही। कुन फाइल कहाँ छ, कुन केस कहाँ छ, तपाईँलाई केही थाहा छैन। यो पुलिस थाना हो, तपाईँहरूको घर होइन, खेल्ने ठाउँ होइन यो। एउटा कुरा याद राख्नुहोस्, आइन्दा यो थानामा तपाईँहरूको कुनै लापरवाही चल्दैन। बाँकी स्टाफहरूलाई पनि भनिदिनुहोस्, यहाँ तपाईँहरूको पुरानो इन्सपेक्टर होइन, इन्सपेक्टर रमेश आएर बसेको छ, ध्यान दिनुहोस्।
कस्तो मान्छे रहेछ, कसैलाई नचाहिने फाइल उसैलाई चाहिने।
त्यही त भने।
मलाई यो इन्सपेक्टर चाहिँ अरूभन्दा फरक जस्तो लाग्यो। बोलीचाली पनि कस्तो राम्रो छ।
मलाई पनि यही मान्छे ठिक लाग्यो। मान्छे हेर्दा जाति जस्तो पनि छ। मलाई त यही मान्छे मन पर्यो।
बाबा बाबा, हाम्रो घरमा त्यो इन्सपेक्टर किन आएको?
इन्सपेक्टर घरमा आउँदैमा डराइहाल्नु पर्छ त?
तर पनि मलाई त घरमा इन्सपेक्टर आएको देखेर कस्तो डर लाग्यो।
धत लाटी, हाम्रो घरमा यो पुलिस पहिलो पटक आएको हो र? हामी त यो गाउँको जमिनदार। यो गाउँमा आउने हरेक व्यक्ति हामीसँग नाता गाँस्न आउँछन्। ऊ पनि त्यस्तै यो गाउँमा पहिलोपल्ट आएको रहेछ। यसो चिनापर्ची गरौँ भनेर आएको।
काकी।
कविता, के ल्यायो भाइ यो सिसीमा?
अचार।
गोपाललाई असाध्यै मनपर्छ।
यो पनि एक्लै खान सकिनौ? कति माया गर्छौ बा गोपाललाई।
म त माया गर्छु नि, तर ऊ मलाई वास्तै गर्दैन। निष्ठुरी।
गर्छ नानी, तिमीलाई पनि उसले धेरै माया गर्छ, तिमीलाई नदेखाएको मात्रै हो।
म त अचार पुऱ्याउन मात्र आएकी, जान्छु है।
मलाई थाहा छ नानी, जम्मै कुरो थाहा छ तिमी किन आएकी भनेर। यो अचार जसको लागि लिएर आएकी हौ नि, उसैलाई लगेर देऊ जाऊ।
मास्टर साहब, तस्बिर त राम्रो कोर्नु हुँदो रहेछ नि।
तिमीलाई कसले यसरी लुकेर हेर्नु भन्यो?
अब लुकाएर केही फाइदा छैन, भित्रभित्र ठिक्क बाहिर बाहिर दिक्क। मैले तिम्रो मनको कुरा सबै थाहा पाइसकेँ। अब भन, तिमी मलाई कति मन पराउँछौ भनेर।
कसले भन्यो म तिमीलाई मन पराउँछु भनेर?
यी तस्बिरले।
ए ए देऊ न, देऊ भनेको।
गोपाल, आखिर तिमी नै निष्ठुरी रहेछौ। मनमा माया छ भनेर किन लुकाएर राखेको? मलाई माया गर्छु भनेर किन नभनेको?
म एउटा साधारण शिक्षक, कहाँ तिमी जमिनदारकी छोरी। तिम्रो बाबाले हाम्रो यो सम्बन्ध स्वीकार्नुहुन्न कविता। फेरि हामी अहिलेसम्म साथै त छौँ। मलाई डर लाग्छ कविता।
मायामा डर होइन, मायामा विश्वास चाहिन्छ। फेरि मलाई मेरो बाबाप्रति पूर्ण विश्वास छ। मेरो बाबाले हाम्रो सम्बन्धलाई अवश्य स्वीकार्नुहुनेछ गोपाल।
गजब छ बा। ओइ, के हो तरिका? दिउँसै रक्सी पिएर बसेको छ, बाटोले आफ्नो बगैँचा सम्झेर बसेको छ। सुन्नु भएन? हेलो, को हो तपाईँ?
दोर्जे, दोर्जे हो मेरो नाम। सायद तपाईँ यो गाउँमा नयाँ हुनुहुन्छ, नत्र यो दोर्जेलाई परैबाट तपाईँले चिन्नु पर्ने हो। किनकि म सधैँभरि यसरी नै यहाँ बाधा बनेर तेर्सिरहन्छु।
बाधा तेर्सिने, भोलिदेखि साइट लाएर बस्ने, किनकि यो गाउँमा इन्सपेक्टर रमेश आएर बसेको छ।
धम्की? यो दोर्जेलाई धम्की दिने, यो दोर्जेलाई धम्की दिने को हौ? को हौ तिमी?
तँलाई धम्की मात्र होइन, लगेर थुन्न पनि सक्छु म।
इन्सपेक्टर साहब, यो त कुकुरको पुच्छर जस्तै हो। 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गै। यसलाई तह लगाउन खोज्नु तपाईँको अमूल्य समय खेर फाल्नु मात्र हुनेछ। यसलाई छाडिदिनुहोस्।
यस्तो मान्छेलाई तलाउनु मैले जानेको छु। ए सुन, आइन्दा मैले बाटोमा फेरि यस्तो देख्न नपरोस्।
जा जा जा, यस्ता इन्सपेक्टर त मैले कति देखेँ कति, मलाई केही फरक पर्दैन, मलाई केही फरक पर्दैन, मलाई केही फरक पर्दैन।
यो यस्तै छ, कहिल्यै सुध्रने भएन। बाई the way, म गोपाल, यसै गाउँको स्कुलमा टिचिङ गर्छु।
तपाईँले भेटेर साह्रै खुसी लाग्यो। म इन्सपेक्टर रमेश, यही गाउँमा पोस्टिङ भएर आएको छु। मलाई तपाईँ जस्तो मान्छेको जरुरी छ।
हामीलाई पनि यहाँहरू जस्तै अफिसरको जरुरी छ।
खेल्नुहोस्। किन उठ्नुभयो तपाईँहरू? तपाईँहरूसँग काम छैन, केही छैन, तास खेल्नुहुन्छ होइन? गाउँमा तास जुवा खेलेर बिग्रिने बढाउने तपाईँहरू हो। आफू त बिग्रियो बिग्रियो, तपाईँहरूको शाखा सन्तानलाई अन्ध बनाउन चाहनुहुन्छ तपाईँहरू?
नखेलेर के गर्ने, समय बिताउनु पनि पर्यो।
समय बिताउन लाज हुनुपर्थ्यो तपाईँहरूलाई यसरी तास खेल्न। यस्तो लाठे हात खुट्टा बलियो भएको मान्छे लाज लाग्दैन तपाईँलाई तास खेल्न? तपाईँहरूसँग कुनै काम छैन? कमसेकम एउटा राम्रो काम गरेर देशको लागि केही न केही गरेको भए तपाईँहरूलाई आफूले आफूलाई गर्व गर्न पाउनुहुन्थ्यो, तपाईँहरूको पुर्खाको लागि हुन्थ्यो। आइन्दा जबसम्म यो गाउँमा म हुन्छु तबसम्म कसैले तास खेलेको, जुवा खेलेको देख्यो भने त्यसको परिणाम के हुन्छ तपाईँहरू आफै बुझ्नुहोस्। फालिदिनुहोस् यो तासलाई, फालिदिनुहोस्।
बधाई छ इन्सपेक्टर साहब, बधाई छ। वास्तवमा यो गाउँलेलाई तपाईँ जस्तो इन्सपेक्टरको खाँचो थियो। मलाई विश्वास छ अब यी गाउँलेहरूमा अवश्य चेतना आउनेछ।
ए आमा, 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 मेरी प्यारी आमा, आज म साह्रै खुसी छु, यति खुसी छु, यति खुसी छु, यति खुसी छु कि आमा,
किन कराउँछ? ए के गरेको यो? छोड्न भनेको, ल छोड्न, छोड तेरिका।
आज म धेरै खुसी छु आमा।
हो किन गोपाल, के कुरा पर्यो त्यस्तो खुसी उनलाई?
स्कुलले मेरो तलब बढाइदिएको छ आमा, त्यसैले आज म यति खुसी छु, किनकि अब म मेरो भाइलाई पहिलेभन्दा अझ बढी खर्च पठाउन सक्छु आमा।
कति चिन्ता लिन्छस् बाबु त, भाइको कति चिन्ता लिन्छस्।
किन नलिनु त आमा, एउटै त भाइ छ मेरो। म राहुललाई धेरै पढाएर ठुलो मान्छे बनाउन चाहन्छु। त्यसैले यहाँ जे जस्तो सुकै अवस्था आए पनि सहरमा राहुललाई कुनै दुःख नपरोस् भनेर यहाँ हामी यति दुःख गरिरहेका छौँ।
तेरो यही मायाले गर्दाखेरि त ऊ गाउँ फर्किँदैन नि। कति गाउँ आइज भनेर खबर पठाउँछु, अह आउने होइन। ऊ सोच्दो हो उही पुरानो गाउँ होला भनेर। अब त गाउँमा पनि सबै सुविधाहरू भइसके, त्यसलाई त्यही एउटा साथीभाइ पुग्छ कि क्या हो। मैले त्यसलाई नदेखेको पनि कति भयो कि। अहिले राहुल कस्तो भयो होला?
टङ्के, मेरो बाटो छोड।
टङ्के जहाँ उभिन्छ त्यो बाटो सधैँ ब्लक हुने गर्छ। उसो त यो बाटो न तेरो हो न मेरो। राहुल, त चुपचाप फर्की, तैँले गेम खेल्न पाउँदैनस्।
आजको यस किकबक्सिङ प्रतियोगिताको फाइनल राउन्डमा हाम्रो गत वर्षको सर्वोत्कृष्ट खेलाडी मिस्टर राहुल अनि अर्का उत्कृष्ट खेलाडी मिस्टर नरेश आउँदै हुनुहुन्छ। म देख्दैछु नरेशजी हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ र राहुलजी पनि आउने क्रममा हुनुहुन्छ।
गेम त म खेलेरै छोड्छु टङ्के, तँलाई थाहा छ म गाउँको मान्छे। र एउटा कुरा याद राख, जब गाउँमा 1000 धुर्त स्यालहरू मरे नि, अनि त्यो गाउँमा एउटा राहुलको जन्म भएको थियो। हो, त्यही राहुल म। त्यसैले तैँले मलाई गेम खेल्नबाट रोक्न सक्दैनस्।
बक्सिङ खेल्ने गेम खेल्छस्? मैले चाहे भने जे पनि गर्न सक्छु। हेर, त अब बाँच्दैनस्।
राहुल अहिलेसम्म किन आएन सुन्दर? मलाई त चिन्तै लागिसक्यो।
हत्तेरी, चिन्ता नगर न, अब बाटोमा केही पर्यो होला, आउँदै होला नि।
आजको समय सिद्धिन लागिसकेको छ। अबको 10 मिनटभित्र मिस्टर राहुल रिङभित्र उपस्थित हुनु भएन भने हामी बाध्य भएर वाकओभर स्वरूप मिस्टर नरेशलाई विजय गराउनेछौँ।
साला, गेम खेल्छु भन्तिस, खेलिस गेम। जाउँ।
नरेशजी निकै उत्साहित भइराख्नु भएको छ। मिस्टर राहुल पनि आइपुग्नुभयो।
राहुल, तिमी आइपुग्यौ।
राहुल, तँ आउने किन ढिला गरेको यार? अनि तँलाई के भएको यो? के भएको यो सब?
यसले त मलाई आउन दिएकै थिएन। बीच बाटोमा गुन्डाहरू लगाएर मार्न खोजेको थियो, तर यसलाई थाहा थिएन राहुलले जुन काम गर्न खोज्छ त्यो पुरा गरेर छोड्छ, चाहे राहुलको जिन्दगीमा राहु किन नआओस्।
भनेको थिएँ नि टङ्के, राहुललाई तबसम्म रोक जबसम्म खेलको समय सकिँदैन।
हामीले कोसिस त गरेका हौँ, तर हामी सबलाई पिटेर हुम्क्यो त्यो।
जब त्यो एउटा राहुललाई रोक्न सक्दैनस् त आफूले आफूलाई के टङ्के भन्छस्?
I'm sorry Naresh, त्यसले यसपालि तेरो च्याम्पियनसिप लुट्यो, त्यसको एक दिन म जिन्दगी लुटिदिन्छु।
हाई सङ्गीता, म त तँलाई सधैँ किताबै पढिरहेको देख्छु नि, केही गर्छस् कि क्या हो?
एउटा विद्यार्थीले किताब नपढेर के पढ्ने त?
विद्यार्थीको साथसाथै त कसैको गर्लफ्रेन्ड पनि त होस् नि। राहुलको याद आउँदैन तँलाई?
यादै मात्र गरेर बसेर जाँचमा पास हुन सकिन्छ कि क्या हो?
त्यो पनि जिन्दगीको परीक्षा नै हो नि, योभन्दा अरू के चाहियो? साँच्चै त कति भाग्यमानी छस् है, राहुलले तँलाई कति धेरै माया गर्छ।
माया त गर्नै पर्यो नि। तँलाई रिस उठ्यो कि क्या हो? रिस उठेको भए भन है।
किन रिस उठ्यो जस्तो लाग्यो तँलाई? यसको मतलब त राहुललाई
राहुललाई त म आफूलाई भन्दा बेसी माया गर्छु। यति त सायद जुलिएटले रोमियोलाई पनि चाहेकी थिइन होला।
अनि राहुलले नि तँलाई।
आजकल क्याम्पसको पढाइ कस्तो चल्दैछ? ओ हिरो, के क्याम्पसमा सानो गेम जितेको थियो, केटी लिएर हिँड्नुपर्छ?
जाउँ हिँड।
के हेर्छस्? आफूले आफूलाई हिरो सम्झिन्छस् कि क्या हो?
हेर टङ्के, एउटा कुरा याद राख, हिरो जहिले पनि हिरो हुन्छ, चाहे उसले गेम जितोस् या नजितोस्।
कतिन्जेल हिरो बन्छस्, हेरौँला म पनि।
क्या हो टङ्काजी, राहुलले मुड अफ गरे क्या हो? मुड अन गर्ने हो? सुनाउ चुट्किला। त्यसपछि त्यो मान्छे मसँग आएर खुब कड्केर भने क्या, यसपालि त मैले दुईटा फिल्म हेरेँ भन्यो। अनि म पनि टक्क त्यसको अगाडि गएर भने, तैँले के फिल्म हेरेछस्? मैले त 36वटा हेरेँ भने। अनि मैले त्यसलाई सोधेँ क्या, तैँले दुईटा फिल्म चाहिँ कुन कुन हलमा हेरे भनेर सोधेँ है। त्यसले त एउटा हङकङमा हेरे, एउटा सिङ्गापुरमा हेरे भन्यो भने।
Hong Kong Singapore?
त्यही त, मान्छे हेर्दा धनी पनि छैन, त्यहाँमाथि एमबेसीले भिसा दिए जस्तो पनि छैन, अब एउटा फिल्म हङकङमा एउटा फिल्म सिङ्गापुरमा हेरे भन्छ बा। मलाई पनि अचम्मै लाग्यो। अनि के रहेछ भनेर कुरा बुझ्या त कुरा अर्कै रहेछ नि।
कुरा चाहिँ के रहेछ त?
के हुनु नि, त्यो मान्छे रहेछ नाइट बस साउजी, त्यसको दुईटा बस रहेछ, हङकङ ट्राभल्स र सिङ्गापुर ट्राभल्स, त्यही नाइट बसमा पो हेरेर छ।
खुब हाँसेको छौ नि सुन्दर।
ओहो, के छ?
कुनै खास कुरो थियो कि क्या हो?
खास कुरो? खास कुरो केलाई चाहियो? सुन्दर छ, सुन्दर छ, सुन्दर सुन्दर चुट्किला।
खालि चुट्किला भन्छस् र मान्छेहरूलाई हँसाउँछस् यार। बरु एउटा कुरा भन्न।
के?
सङ्गीता कहाँ छ यार?
सङ्गीता? सङ्गीताको विषयमा तँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? मोटरसाइकल हालेर नि तँ होस्।
कति ठट्टा गर्छस् यार, खालि चुट्किला मात्रै भनेर बस्छस्। ल भनिराख, म गएँ अहिले।
जा नि त जा, उसको सङ्गीता नभएको ठाउँमा त बस्नै नहुने।
त्यही त भनेको नि।
ल तिमीहरू एउटा फेरि खतरा चुट्किला सुन है त।
अरे सङ्गीता, मैले तिमीलाई सारा क्याम्पसमा खोजेँ, तिमी त यहाँ पढेर बसेकी छौ।
एक्जाम आउन लागिसक्यो अनि पढ्नु परेन त?
त्यसो भए एक दिन तिमीले मलाई पनि बिर्सिन्छौ।
तिमीलाई म कसरी बिर्सिन सक्छु राहुल? यो किताब पढिन्जेल तिमीलाई नै सम्झेर बसेको त हो नि।
तिम्रो यही कुराले त मलाई पागल बनाउँछ।
राहुल, तिमी पनि कस्तो कस्तो कुरा गर्छौ।
हेर सङ्गीता, तिमीलाई मैले एक दिन देखिनँ भने साह्रै छटपटी हुन्छ। खैर छोडिदेऊ त्यो कुरा। एउटा कुरा थाहा छ, हाम्रो क्याम्पसको एनिभर्सरी आइसक्यो। सरहरूले डान्सको जिम्मा हामीलाई दिनुभएको छ। डान्स गर्नु पर्दैन? जाउँ हिँड।
म तिमीलाई माया गर्दै गर्दिनँ, आजदेखि म तिमीलाई हेर्दा नि हेर्दिनँ।
तर किन गर्दैन मसित माया? किन बोल्दैन मसँग? के कमी छ र ममा?
के पनि होइन, म तँलाई मनै पराउँदिनँ।
मेरो आँखामा निहालेर हेर, के तिमी मलाई साँच्चीकै माया गर्दैनौ?
छोड राहुल छोड, मेरो बुवाले थाहा पाउनु भयो भने तँलाई मार्नुहुन्छ।
तेरो बाउ यहाँ आउनुभन्दा अगाडि नै म तँलाई मारिदिन्छु, किनकि म जिद्दी छु, जिद्दी।
के त पागल भइस्? त मलाई मार्छस्?
हो, म पागल भएँ र मलाई पागल तिमीले बनायो, तिमीले। म तिमीलाई माया गर्छु, एकपल्ट भन तिमी पनि मलाई माया गर्छु भनेर।
म पछि गएर तिमीसँगै बिहा गर्छु भन, ल भन, ल भन, ल भन।
के भो छोरी, के भो? के गरिस् राहुल तैँले यसलाई?
ओहो, फेरि त्यही कुरा सम्झी छैन तैँले यो फोटो हेरेर? मैले तँलाई कतिचोटि भनिसकेँ पुरानो कुरा बिर्सिदिए भनेर। आखिर त बारम्बार यो फोटो हेरेर किन पागल बन्छस् भन् त? के सम्बन्ध छ तेरो र यो फोटो?
सम्बन्ध छ, यो फोटो र म बीच धेरै ठुलो सम्बन्ध छ। मेरो दिमागबाट त्यो दिन अझैसम्म गएको छैन जुन चोट उनले मलाई दिएकी थिए। मेरो गालामा हानेको थप्पडको आवाज अहिले पनि मेरो कानमा गुन्जिरहन्छ। सुन्दर, त आफै भन यार, म के गरौँ?
यो सब कुरा छोडिदे राहुल। हेर, त्यही पुरानो कुरालाई घरिघरि सम्झेर दिमागलाई टर्चर दिइरहनु राम्रो होइन। तँलाई थाहा छ, दिमागलाई बढी टर्चर दिइरह्यो भने मान्छे पागल हुन्छ।
पागल? अरे यार, के तैँले मलाई सधैँ ठानेको? पागल भइसकेँ म त, पागल भइसकेँ म त, पागल।
राहुल, के हुन्छ तँलाई यो घरिघरि? होसमा आइज राहुल, होसमा।
कसरी आऊ म होसमा, कसरी? जब जब त्यो कुरा सम्झन्छु बेहोस हुने गर्छु। पागल बनाएको छ मलाई त्यो कुराले, पागल बनाएको छ। मलाई लाग्छ सारा दुनियाँलाई एकै ठाउँमा बनाइदिउँ, सबैको घाँटी थिचेर मारिदिउँ, यसरी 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 मार्छु, मार्छु म, मार्छु, मार्छु तँलाई म।
राहुल, तँलाई यो फोटोले सधैँ पागल बनाउँछ। आखिर यो फोटो हो चाहिँ कसको?
के हुन्छ हुन्छ यार, यो फोटोले छिनछिनमै पागल बनाउँछ। सुन्दर,
राहुल, तँलाई सन्चो छैन, बस। हेर, मसँग अरू सब थोक छ, तर मेरो आफ्नो भन्नु तँ बाहेक अरू को छ भन् त?
सुन्दर, त्यसो नभन यार।
हो राहुल, तँलाई केही भयो भने त्यसैले तेरो एकपटक डाक्टर चेक गर्नुपर्छ बुझिस्। तँ अब रेस्ट गर्दै गर, म डाक्टर अङ्कललाई फोन गरेर आउँछु।
अरे यार सुन्दर, मलाई हस्पिटल किन ल्याएको? मलाई के भएको छ र?
चुप लाग। तँलाई के भएको छ के भएको छैन भन्ने कुरा मलाई थाहा छ के मलाई। तँलाई केही नभए भए बेला बेला परक्क किन बटारिन्छस् भन् त?
के छ सुन्दर?
नमस्ते।
नमस्कार।
नमस्ते। कसलाई के भएर आएको?
हेर्नुहोस् न डाक्टर अङ्कल, के भयो के भयो, यो बेला बेला बौलाइरहन्छ। बौला बेला त मलाई समेत चिन्दैन।
यो त मानसिक रोग हो, तर उहाँलाई हेर्दा त त्यस्तो देखिनुहुन्न,
देखि सुन्दर, मैले तँलाई अघि नै भनेको होइन मलाई केही पनि भएको छैन भनेर। आखिरीमा डाक्टर अङ्कलले पनि त्यही भन्नुभयो नि त। हेर्नुहोस् अङ्कल, यसले मलाई त्यतिकै हस्पिटल ल्यायो भने।
किनभने सुन्दरले तिमीलाई धेरै माया गर्छ।
देखिस् त, डाक्टरले धरी तेरो कुरा पत्याएन।
तँ बौला बेला देखा भए पो पत्याउनु हुन्थ्यो त।
हे तरिका। सुन्दर, एउटा कुरा मान्न, एउटा राम्रो चुट्किला सुना न यार।
ओहो चुट्किला, अरे अब हस्पिटलमा पनि कहाँ चुट्किला सुन्ने नि भने? हेर, तेरो दिमाग चाहिँ खुस्केकै हो, अब डाक्टरलाई भने पत्याउँदैनन्। अरे शिव, अब तेरो उपचार म कहाँ लगेर गरौँ भन् त?
सुन्दर, तैँले मेरो कति ख्याल राख्छस् है। वास्तवमा भन्ने हो भने मेरो सम्पूर्ण जिम्मेवारी तैँले लिएको छस् यार।
त्यसो नभन राहुल, तेरो आमा र दाईभन्दा ठुलो यो संसारमा तेरो लागि अरू कोही छैन यार। म त एउटा साथी नै हो।
अरे यार, तैँले मेरो लागि धेरै गरेको छस्। यो सहरमा पढ्नलाई दाइले पठाएको पैसाले कहाँ पुग्छ र? यदि त नभेटेको भए त म जमानामा गाउँ फर्किसक्थेँ होला यार।
ओहो, यसले फेरि आदर्शको कुरा छाट्न थाल्यो, फेरि च्यापे जस्तो छ यसलाई। अरे शिव, अब म यसलाई कहाँ लैजाउँ? जाउँ हिँड।
हेर, आजको निशाना फेल खानु हुँदैन। त धन्दा नलिन नरेश, तङ्केको निशाना कहिले फेल हुने गर्दैन। त हेर्दै जा। ऊ आयो, जाउँ।
तैँले कहिले पनि कुनै पनि काम राम्रो गरिनस्। कसलाई हान्नुपर्ने कसलाई हानिस्।
हान्न त त्यही सालालाई हानेको हो, तर कुन चाहिँ साला त्यो बिचमा आइदिएर अब के गर्ने?
अब केही नगर्ने, जेलमा बसेर चिसो हावा खाने। साला गुन्डागर्दी गर्छस्, तँलाई त हिजोदेखि खोजेको। ल हिँड, गुन्डागर्दी गर्छस्।
आइ सङ्गीता, कति पढ्छौ यार? कि तिमीले पनि किताबसँग मित लाग्यो कि क्या हो?
विद्यार्थीले नपढेर के गर्ने त?
हे तरिका, तिमी यही पढिराख, म चुड्किला सुन्न गएँ। अरे यो पनि पढिरहेछ, तैँले पनि मित लगाइस् कि क्या हो?
पढ्न त पढाइ हो, तर मेरो पढाइ अर्कै छ। चुड्किला किताब पढिरह। एउटा चुड्किला त यस्तो हँसाउने रहेछ, यस्तो हँसाउने रहेछ, अहिलेसम्म हाँसिरहेको छ भने। अब यसो फुर्सद चुड्किला पढेर स्टक राख्नै पर्यो नि। अब तिमीहरू कसैलाई मुड खराब भयो कि आएर ल न सुन्दर एउटा फुत्त जाओस् भनिहाल्छु।
हल्ला नगर न यार, लाइब्रेरी हो।
ए यो लाइब्रेरी है साथी, मैले त बिर्सिरहेँ। ए तँलाई मात्रै थाहा छ यो लाइब्रेरी भन्ने कुरा, हामीलाई चाहिँ थाहा छैन। तँ नजन्मिँदै हामी यहाँ पढिरहेका थियौँ। हलक्क पढ्दैमा हुन्छ भाइ, च्यापु मुनि तारिराख्दामा केही हुनेवाला छैन।
उमेर कति भयो र तिम्रो?
केलाई जायो तँलाई उमेर? तँ नागरिकता दिने मान्छे हो र मेरो उमेर बताउनलाई? त्यहाँमाथि पनि म अरू जस्तो झुटो बोल्ने होइन क्यारे। म मेरो उमेर कसैलाई ढाँट्दिनँ, 3 वर्षदेखि एउटै उमेर बताउँदै आइरहेको छु।
अरे सुन्दर, तेरो कुरा सुन्दा दिन गएको थाहा नै हुन्न। गएँ म अहिले।
जा जा।
सङ्गीता, कति पढ्छौ? जाऊ हिँड, तिमीसँग एउटा कुरा छ क्या।
राहुल, म पढ्दैछु, मलाई पढ्न देऊ न।
हत तरिका, पढ्ने कुरा पछि गरौँला, जाऊ हिँड मसँग, हिँड।
ल ल जा जा, मस्ती छ मस्ती छ, पढ्नु केलाई परेर। वाह, यिनीहरूले पनि के के नै जिताउनु भनेर पढ्या हो। ए छोडिदियो पढ्न, पढेर को ठुलो भयो? हात्ती पढेर ठुलो भयो हो। यहाँ मजाको चुड्किला आयो, सुन बरु।
आखिर किन तिनीहरू तिम्रो पछि लागिरहेका छन् राहुल? मलाई त डर लाग्छ, यदि परिस्थितिले हामीलाई छुटाइदियो भने।
सङ्गीता, तिमी किन डराइरहेकी छौ? यो राहुललाई कसैले केही पनि गर्न सक्दैन। थाहा छ किन?
किन?
किनकि मसँग तिम्रो माया छ, तिम्रो माया।
राहुल, तिमी मलाई कति माया गर्छौ?
माया। अरे सङ्गीता, तिम्रो माया त मेरो कलेजीमा लेखेको छ, मेरो मुटुमा गढेको छ, मेरो धड्कनमा छ, मेरो अङ्ग अङ्गमा छ। साँच्चै भनौँ, तिम्रो माया त मेरो कलेजीमा लेखेको छ।
राहुल, अब म घर कसरी जाने?
घर? अरे सङ्गीता, तिमी त भिजेकी छौ, पहिला कपडा त चेन्ज गर।
कपडा?
लिऊ लिऊ कपडा, जाऊ भित्र चेन्ज गर, जाऊ। आछु माया मिसियो रे, अरे हा हा हा। सङ्गीता, तिमी राम्री छौ, वास्तवमै तिमी राम्री छौ। तिम्रो यही सुन्दरताले त मलाई।
राहुल, म घर जानुपर्छ।
तिमी किन यस्तो कुरा गर्छौ? के यो घर तिम्रो होइन र? हेर सङ्गीता, एक दिन तिमी यो घरमा आउनु छ भने आज किन नआउने?
राहुल, पढाइ नसकिकन म बिहेको बारेमा सोच्न पनि सक्दिनँ।
अरे सङ्गीता, बिहे त पछि गरौँला, तर हामी माया त गर्न सक्छौँ नि। आऊ।
नाइ राहुल, यो हुन सक्दैन, यो पाप हुनेछ।
प्रेममा कहिले पाप हुँदैन सङ्गीता, यदि प्रेम पवित्र छ भने।
यसमा कुनै शङ्का छैन राहुल, म तिमीलाई मेरो प्राणभन्दा बेसी माया गर्छु।
बस सङ्गीता बस, योभन्दा बढी एक शब्द नबोल। हामी एकअर्कालाई माया गर्छौँ। I love you, I love you Sangita, I love you.
I love you Rahul.
तैँले मलाई के सम्झेछ? हँ? पुलिसमाथि हात उठाउने, आफ्नै गाउँको चेलीबेटीलाई हातपात गर्ने?
जिब्रो देखाउनुहोस् त।
अङ्कल नमस्कार।
नमस्कार।
डाक्टर साहब, उहाँलाई सब ठिक छ?
त्यस्तो खास केही पनि रहेन रहेछ इन्सपेक्टर साहब, साधारण ब्लड प्रेसर रहेछ, ठिक भइहाल्छ। त्यस्तो कुनै अप्ठ्यारो पर्यो भने खबर गर्नु होला। हस् त, अहिलेलाई लाग्छु।
हुन्छ, हस्। अलि विचार पुऱ्याएर आउनुपर्छ नि छोरी।
होइन होइन, ठिक छ।
नमस्ते। नमस्ते।
के गर्नु रमेश बाबु, तपाईँको पोसाक।
केही छैन अङ्कल, भइहाल्छ नि यस्तो।
कति माया गर्छौ तिमी आफ्नो भाइलाई। राहुल आएपछि तिमी मलाई बिर्सिँदा त बिर्सिँदैनौ?
तत् पगली, के भनेको यस्तो? तिमीलाई दिने माया र भाइलाई दिने मायामा ठुलो अन्तर छ कविता। तिम्रो मायामा त मेरो पुरै जिन्दगी अल्झेको छ। तिमी त मेरी जिन्दगी हो कविता।
नमस्कार।
ओहो, के छ भाइ, के छ हालखबर? कहाँ जान लाग्यो?
यसो चोकतिर घुम्न जान लागेको।
काम साम छैन, घुम्ने काम त होला नि होइन?
घुमिरहन्छ भन्नुभएको? मेरो त भयङ्कर काम छ।
खैर छोडिदियो कुरा। साँच्ची घरमा को को हुनुहुन्छ?
मामा, कविता सबैजना हुनुहुन्छ।
ए ल त, म भेटेर आउँछु है।
तिम्री आमा भन्ने गर्थे, एउटा छोरा भइदिएको भए यो घर स्वर्ग जस्तो हुन्थ्यो। अनि म भन्ने गर्थेँ, हामीलाई छोरा नै किन चाहियो, छोरी पनि त छोरा सरह नै हो। त्यो कुरा आज आएर पुष्टि गरेकी छेउ। तिमी मेरो छोरी मात्र नभएर छोरा पनि हौ। के छोराले भन्दा कम हेरविचार गरेकी छेउ तिमीले मेरो?
ठिक भन्नुभयो अङ्कलले। आजकलको जमाना पनि के छोरा के छोरी सब बराबर बराबर।
बस्नुस्।
धन्यवाद। साँच्ची अङ्कल तपाईँले कस्तो छ अहिले?
जसलाई स्याहार गर्ने यस्ती छोरी छे, उसलाई ठिक नहुनु त कुरै छैन। जाऊ छोरी, रमेश बाबुलाई चिया बनाएर ल्याऊ।
हस्,
होइन अङ्कल, चिया पर्दैन। अफिसमा चिया पिउँदा पिउँदा जिब्रै बाक्लो भइसक्यो, चिया बनाउनु पर्दैन। चिया पिउनै पर्छ भने के छ र, होइन र अङ्कल?
के अस्तिको कुरा सम्झेर तर्सिनु भयो कि कसो?
त्यस्तो होइन अङ्कल, तर्सिनु पर्ने कुरा नै के छ र? वास्तवमा के छ भने अङ्कल, आज मसित फेर्ने लुगा नै छैन।
तपाईँसँग सङ्गत भएको यत्तिका दिन भइसक्यो। तपाईँलाई एउटा कुरा सोधौँ है,
के होला अङ्कल?
तपाईँको घरमा को को हुनुहुन्छ? मूल घर कहाँ हो?
कहाँ भन्नु अङ्कल, म सानै छँदा मेरो आमा बाले मलाई यो संसारबाट छोडेर जानुभयो। त्यस बेलादेखि नै म मामा घरमै बसेँ। मामाले मलाई सबै कुराको हेरचाह पालन पोषण गर्नुभयो। जब म ठुलो भएँ, मामाले मलाई पुलिसमा भर्ती गरिदिनु भयो। र एक दिन
अनि के भयो रमेश बाबु?
जब म ट्रेनिङ सकेर घर फर्केँ, मामा हार्ट एट्याक भएर बितिसक्नु भएको रहेछ। त्यस दिनदेखि मेरो आफ्नो भन्ने कोही छैन।
त्यसो किन भन्नुहुन्छ? हामी पनि त तपाईँको आफ्नै हो नि।
त्यही त, यो घरमा आएदेखि मैले एक्लो महसुस गर्न छोडेँ। मेरो पनि यो दुनियाँमा कोही न कोही आफ्नो छ। एउटा कुरा अङ्कल, बुढापाकाले भन्ने गर्थे, सुखमा नमातिनु, दुःखमा धेरै नआत्तिनु। दुःखमा केही न केही आधार भेटिन्छ, कोही न कोही साथी भेटिन्छ। खैर छोडिदिनुहोस् यो कुरालाई, आज मलाई हतार छ, म गएँ। बाई।
के भयो आमा, किन टोलाएर बस्नु भएको?
टोलाएको होइन छोरा, सोचेर बसिरहेको। आज किन किन राहुलको असाध्यै याद आइरहेछ।
आफ्नो छोराको याद नआएर कसको आउँछ त आमा? मलाई पनि कति याद आउँछ त्यसको। तर हेर्नुहोस् न, 6 महिनादेखि एउटा चिठी पनि लेखेको छैन त्यसले। कति जिद्दी थियो नि आमा त्यो। के त्यो अहिले पनि उस्तै होला?
बाबु, मलाई राहुल सहरमा बसेर पढेको पटक्कै मन परेको छैन। त उसलाई यहाँ किन बोलाउँदैनस्?
किन बोलाउनु आमा?
आमा हुँ, छोरालाई सधैँ आफ्नै आँखा अगाडि हेर्न चाहन्छु।
हो, म पनि यही चाहन्छु। तर भाइलाई गाउँमा राखेर के गर्नु? के छ र यहाँ? सहरमा पो सबै सुविधा हुन्छ, अनि त्यहाँ बसेर पढ्दा मान्छे ठुलो हुन्छ।
त्यो त हो, तर तँलाई खर्च पुर्याउन पनि त मुस्किल भइरहेछ नि।
यदि मेरो शरीरको थोपा थोपा रगत बेचेर भाइलाई पढाउनु पर्छ भने पनि पढाउँछु म आमा। त्यसको तपाईँ कुनै चिन्तै नलिनुहोस् आमा। जब राहुल पढाइसकेर यस गाउँमा फर्कनेछ त्यति बेला हेर्नुहोस् न कत्रो इज्जत हुनेछ हाम्रो यस गाउँमा। सबैले तपाईँलाई राहुलकी आमा अनि मलाई राहुलको दाई भनेर बोलाउनेछन्।
के रे, बिहे गर्ने रे? अरे सङ्गीता, तिमी यो के भन्दैछौ? तिमीलाई के भयो? तिमी नि भन्थ्यौ पढाइ नसिद्धि बिहे गर्दिनँ भनेर, आखिर तिमीलाई के भयो?
होइन, किनकि आज म जिन्दगीको यस्तो मोडमा आएर उभिएकी छु जहाँ मलाई तिमीले मात्रै डोराउन सक्छौ। म हाम्रो पवित्र प्रेमको कसम खाएर भन्छु, प्लिज राहुल, नै नभन, म विवश छु।
तिम्रो विवशताको कारण के हो?
म तिम्रो बच्चाको आमा बन्दैछु, त्यसैले हाम्रो पवित्र प्रेमको यो निशानीलाई समाजले औँला उठाउनु अगाडि नै म तिमीसँग बिहे गर्न चाहन्छु।
अरे सङ्गीता, सानो कुरामा किन चिन्ता लिन्छौ? के हामीले पाप गरेका हो र? अरे हामीले त प्रेम गरेका हौँ, त्यसैले हाम्रो प्रेममा कुनै खोट छैन। तिमी त मेरो प्राण हो, मेरो जीवन हो। तिमीलाई थाहा छ, आज म खुसी छु, एकदम खुसी छु, किनकि म बाउ बन्दैछु। त्यसैले सङ्गीता, मन्दिरमा गएर भगवान्लाई साक्षी राखेर म तिमीसँग बिहे गर्न चाहन्छु आजै। जाऊ हिँड।
त्यसपछि गएको मात्रै रहेछ, खोत्रुकै भएछ नि।
तिम्रो जोक पनि गजबकै छ यार। ए, यो राहुल होइन?
वाह भाइ, मेरै मोटरसाइकलमा मेरै अगाडि केटी राखेर गयो। ल मोज घर मोज घर, क्या लाइफ छ यार, लाइफ होस् त राहुलको जस्तो।
तिम्रो पनि लाइफ छ नि यार।
मेरो लाइफ के लाइफ यार, राहुलको लाइफ पो लाइफ। होइन, तर आज जान चाहिँ यिनीहरू कहाँ गए?
राहुल, यो जङ्गलमा किन रोकेको?
सङ्गीता, तिमीसँग केही कुरा गर्न मन लाग्यो।
राहुल, तिमी पनि अचम्मकै मान्छे छौ। तिमीलाई जतिखेर जहाँ जे कुरा गर्नुपर्छ त्यतिखेरै रोकिदिन्छौ। भरे मन्दिरमै गएर गर्दा पनि त हुन्छ नि।
हुन्थ्यो सङ्गीता, तर यो कुरा गर्न मैले अहिले नै जरुरी ठाने। सङ्गीता, म तिमीलाई कति माया गर्छु भन्ने कुरा मैले भनिसकेँ, तर म तिम्रो मुखबाट सुन्न चाहन्छु तिमी मलाई कति माया गर्छौ।
यो कस्तो प्रश्न हो राहुल? म तिमीलाई जिउज्यानले माया गर्छु। यति माया कि मैले आफ्नो तनमनै तिमीलाई सुम्पिसकेँ। मैले आफ्नो भविष्यको सम्म ख्याल गरेको छैन।
सुनेको छु साँचो प्रेममा त्याग हुन्छ रे। म तिमीबाट एउटा त्याग गराउन चाहन्छु सङ्गीता।
कस्तो त्याग?
के त्यसो भए तिमी मैले भनेको त्याग गर्न सक्छौ?
राहुल, तिमी भनी त हेर, म तिम्रो लागि जे पनि गर्न सक्छु।
प्रमिस?
प्रमिस।
त्यसो भए तिमीले पेटको बच्चा फाल्नुपर्छ।
राहुल, यो तिमी के भन्दैछौ? तिमी ठिक त छौ? तिमी ठट्टा गर्दैछौ। प्लिज राहुल, ठट्टा नगर न।
मैले ठट्टा गरेको होइन सङ्गीता, म साँचो भन्दैछु। यदि तिमीले मलाई प्रेम गर्छौ भने, मलाई चाहन्छौ भने, मेरो खुसीको लागि तिमीले पेटको बच्चा फाल्नै पर्छ।
प्लिज राहुल।
हेर सङ्गीता, तिमीले बाचा गरिसकेकी छौ।
राहुल, यो हुन सक्दैन। राहुल, यो हुन सक्दैन। यो पाप हुनेछ, यो पाप हुनेछ। यो बच्चाको हत्या गर्नु भनेको हाम्रो माया र विश्वासको हत्या गर्नु हो। तिमी नै त भन्थ्यौ यो हाम्रो पवित्र प्रेमको निशानी हो।
प्रेम पवित्र हुन सक्छ सङ्गीता, तर नाजायज सम्बन्धबाट निक्लेको निशानी पवित्र हुन सक्दैन।
हाम्रो सम्बन्ध नाजायज छैन राहुल।
समयभन्दा अघि र पछिको सम्बन्धलाई नाजायजै भनिन्छ सङ्गीता, तर यो राहुल कुनै दाग लगाएर बस्न सक्दैन।
मलाई थाहा थिएन तिमी यति नीच छौ भनेर। आज मलाई पहिलो पटक पश्चाताप भइरहेछ कि मैले तिमी जस्तो मान्छेसँग प्रेम गरेँ। तिमी मान्छे होइनौ, तिमी पशु हो, पशु, तिमी पशु हौ।
सङ्गीता, तिमीलाई थाहा छ म तिमीलाई कति माया गर्छु भन्ने कुरा, तर तिमीले मैले भनेको एउटा कुरा पनि मान्दिनौ। प्लिज सङ्गीता, हुन्छ भन, ल भन, प्लिज, ल भन, प्लिज, हुन्छ भन, प्लिज सङ्गीता, प्लिज ल भन, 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 ल भन। प्लिज सङ्गीता, म फेरि भन्दैछु, ल भन, ल भन, ल भन। यसमा हामी दुवैलाई फाइदा छ। हेर, मलाई विवश नबनाऊ। तिमीलाई थाहा छ म एकदम जिद्दी छु भनेर। सङ्गीता, राहुलले जे चाहन्छ त्यो पुरा गरेर छाड्छ, चाहे राहुलको जिन्दगीमा राहु किन नआओस्। प्लिज ल भन, ल भन, ल भन, ल भन, ल भन, ल भन। सङ्गीता, सङ्गीता, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ। तिमी त मभन्दा पनि जिद्दी रहेछौ, मभन्दा पनि जिद्दी रहेछौ Sangita. I love you, I love you Sangita.
हेर हेर, तेरो लागि मैले के गरेको छैन भन् त। म तेरो साथी हो यार, साथी।
त गलत समयमा आइस, गलत समयमा आइस। साले, त नआइदिएको भए कति राम्रो हुन्थ्यो, हँ? कति राम्रो हुन्थ्यो।
हेर, यो कुरा म कसैलाई भन्दिनँ। हेर, तेरो त म सबभन्दा मिल्ने साथी हो। मलाई विश्वास गर, प्लिज मलाई विश्वास गर, म कसैलाई भन्दिनँ।
साले, मैले प्रेम गरेको केटीले त मलाई विश्वासघात गरी भने म तेरो विश्वास कसरी गरौँ? कसरी गरौँ म तेरो विश्वास? कसरी गरौँ? त बाँचेको भए मलाई सधैँभरि डर हुन्थ्यो यार। मलाई माफ गरिदे, I'm sorry यार। एउटा हत्या लुकाउनको लागि मैले तेरो पनि हत्या गर्नु पर्यो। त बाँचेको भए नि मलाई जिन्दगीभर डर हुने थियो। तर म डराएर बाँच्न चाहन्न, त्यसैले म ती सब चिजहरू मेटाउन चाहन्छु जसले मेरो लक्ष्यमा बाधा पुगोस्।
कहाँ राखेछु? यहाँ पनि छैन। आमा, ए आमा,
हजुर,
आमा,
होइन किन कराउँछ यो?
स्कुल जान ढिलो भइसक्यो, त्यो फाइल कहाँ राखे कहाँ?
हेर भद्रगोल गरेको, एक ठाउँमा राख्छ एक ठाउँमा खोज्छ, यही हो।
हो, यही त हो नि। आमा जान्छु ल, ढिलो भइसक्यो।
गोपाल, म एउटा कुरा भन्छु, कति म बुढीलाई घरको काममा दलाइराख्छस्। त स्कुलबाट थाकेर आउँदा यसो मिठो चिया पकाएर खुवाउने मान्छे पनि त चाहियो नि।
मैले तपाईँको कुरो बुझिनँ नि आमा।
स्कुलमा सबैले नबुझेको कुरा त बुझाउँछस्, त आफू चाहिँ के पनि कुरा बुझ्दैनस्। कस्तो बुद्धु रहेछ। तेरो बिहेको कुरा गरे क्या?
बिहे? आज एक्कासी बिहेको कुरो तपाईँको मनमा कसरी आयो?
किनकि अब म यो घर एक्लै धान्नै सक्दिनँ।
तर अहिले नै मैले बिहे गरेँ भने राहुलको अवस्था कस्तो हुन्छ? उसलाई कसरी खर्च पुर्याउने? उसको पढाइ के हुन्छ होला?
उसो भए राहुलको पढाइ नसिद्धिकन त बिहे नगर्ने?
हो आमा, राहुल केही नबनुन्जेल म बिहे गर्दिनँ।
राहुल पनि ठुलो मान्छे हुन्छ, तेरो बिहे पनि हुन्छ। अब म राम्रो साइत हेरेर कविताको बुवासँग कुरा चलाउन जान्छु। त्यस बेला तैँले मलाई छेक्ने होइन नि फेरि। ल जा, तँलाई स्कुल जानु बेर भइसक्यो, जा।
रमेश बाबु, तपाईँसँग एउटा सानो सल्लाह गरौँ कि भनेर बोलाएको।
भन्नुहोस् न अङ्कल।
सोच्दैछु कविताको बिहे गरिदिउँ कि भनेर।
बिहे कोसँग?
राम्रो केटासँग। हुन त भएकी एउटी छोरीलाई घरबाट बिदा गरेर पठाउँदा घर शून्य त हुन्छ नै, तर त्यसो भनेर हुर्किएकी छोरीलाई सधैँभरि घरमा राख्नु पनि त भएन। विधिको विधान मान्नै पर्यो।
त्यसो भए कविताको बिहे पक्का भएको हो त अङ्कल?
पक्का त गरेको छैन, तर एउटा केटा मेरो दिमागमा आइरहेको छ। मैले त निर्णय गरिसकेँ, मेरो छोरीको बिहे त्यही केटासँग गरिदिन्छु, तर त्यो केटाले पो मान्ने हो कि होइन?
त्यस्तो को केटा होला त अङ्कल, जसले कविता जस्तो केटी पाउँदा पनि बिहे गर्दिन भन्ने?
बस, मैले जवाब पाइसकेँ रमेश बाबु।
अर्थात्
अर्थात् मैले त मेरो छोरीको बिहे तपाईँसँगै गरिदिने विचार गरेको हुँ। बरु तपाईँ के भन्नुहुन्छ?
मैले के भन्न सक्छु र अङ्कल? कुनै कुनै कुरा भन्न अप्ठ्यारो हुन्छ।
कविता, म त्यही त भन्दैछु, मामाले तिम्रो बिहेको कुरा रमेशसँग गर्नुभएको म आफैले सुनेको हुँ।
तर बाबाले किन यो कुरा मसँग एकपटक पनि गर्नु भएन?
म त्यही त भन्दैछु नि, मामाले रमेशसँग कुरा गर्नुभन्दा अगाडि तिमीले मामासँग कुरा गरिहाल, नत्र जीवनभरि पछुताउनु पर्ला।
तपाईँले ठिक भन्नुभयो कमल दाई, म भरे नै यो कुरा बाबासँग गर्छु।
हेर छोरी, मैले जुन व्यक्तिसँग तिम्रो बिहेको कुरा गरेँ त्यो व्यक्ति राम्रो छ, तिमीलाई उसले खुसी राख्न सक्छ।
उसँग बिहा गरेर म आफै खुसी रहन सक्दिनँ भने कसरी उसले मलाई खुसी राख्न सक्छ बाबा?
होइन, के कमी छ उसमा? मान्छे असल छ, राम्रो जागिर छ।
बिहा जागिरसँग होइन, बिहा त मनले रोजेको केटासँग गरिन्छ। हिजो आएको इन्सपेक्टरलाई त मैले चिनेको पनि छैन। दुई चार शब्द हाँसेर बोले भन्दैमा तपाईँले कसरी सोच्नुभयो कि म उसँग बिहे गर्न राजी हुन्छु भनेर? बाबा, हजुरलाई हजुरको छोरीको चाहनाको वास्ता छैन?
किन नहुनु छोरी, तेरो वास्ता नगरेर मैले कसको वास्ता गर्नु?
त्यसो भए रमेशसँग मेरो बिहे कुरा किन गर्नुहुन्छ? बाबा, म अब मेरो भविष्यको बारेमा राम्ररी सोच्न सक्ने भइसकेकी छु। त्यसैले म त्यो केटासँग बिहे गर्न चाहन्छु जसलाई म हृदयदेखि नै मन पराउँछु।
तर यो कुरा तैँले मलाई पहिले नै किन नभनेकी त?
किनकि मलाई थाहा थिएन हजुरले मेरो बिहेको कुरा एक्कासी गर्नुहुन्छ भनेर।
विश्वास गर छोरी, म तेरो इच्छा विरुद्ध कुनै काम गर्दैन। भन, को हो त्यो? म त्यसैसँग तेरो बिहे गरिदिन्छु।
गोपाल।
गोपाल? गोपाल? त्यस्तो मास्टरसँग बिहे गर्छिस्?
बाबा, म गोपाललाई मन पराउँछु र बिहे गरेँ भने मात्र गोपालसँग गर्छु।
घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा?
ए नमस्ते,
नमस्ते।
भित्रै बसौँ न।
म तपाईँको घरमा बस्न आएको होइन, म त एउटा कुरा सोध्न र सम्झाउन आएको हुँ।
के पर्यो त्यस्तो?
तपाईँहरूले कसरी सोच्नुभयो गोपालले मेरो छोरीलाई फकाउँदैमा म मेरी छोरीलाई तपाईँको घरमा बुहारी बनाएर पठाउँछु भनेर?
हामीले कवितालाई फकाएको होइन, उनीहरू दुईजना एकअर्कालाई मन पराउँछन्, दुवैजना राजी खुसी छन्।
राजी खुसीले होइन, तपाईँहरू मिलेर मेरी छोरीलाई फकाउँदै हुनुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, म जाना जानी मेरी छोरीलाई एउटा मास्टरको हातमा सुम्पिन सक्दिनँ।
कविताले जति तपाईँको घरमा सुख पाएकी छ त्यति यहाँ नपाउन सक्छ, तर खुसी चाहिँ जरुर हुन्छ।
ओ, तिमीहरूले यस्तै कुरा गरेर मेरो छोरीलाई भड्काउँदैछौ। एउटा नाम र थरको मान्छेसँग बिहे गरेर मेरी छोरी खुसी हुन्छ?
यो तपाईँ के भन्दै हुनुहुन्छ? गोपाल मेरै छोरा त हो नि।
तिमीले झुट बोलेर गाउँलेलाई त भ्रममा राख्न सक्छौ होला, तर मलाई सक्दिनौ, किनकि मलाई थाहा छ गोपाल तिम्रो छोरा होइन।
कविता चाहे दिनुहोस् या नदिनुहोस्, तर यो कुरा गोपालले थाहा नपाओस्। यदि उसले थाहा पायो भने उसको मनमा चोट पर्नेछ, ऊ आफूलाई टुहुरो सम्झिनेछ, जुन कुरा म चाहन्न। त्यसैले बिर्सेर पनि यो कुरा नखोल्नु होला।
तिमीलाई त्यति नै डर लाग्छ भने तिम्रो छोरालाई भन आइन्दा मेरो छोरीसँग सम्बन्ध नराख्नु भनेर, नत्र मैले बाध्य भएर तिम्रो छोरोको औकातको बारे आफै भन्नुपर्ने हुन्छ। त किन जिद्दी गर्छस् छोरी? म जानी जानी एउटा मामुली मास्टरलाई कसरी आफ्नो छोरी दिउँ?
मलाई थाहा छैन बाबा, गोपाल साधारण मास्टर हो। म सिर्फ गोपाललाई माया गर्छु र उसैसँग बिहे गर्न चाहन्छु।
तँलाई थाहा छ गोपाल को हो? उसको साँचो नाम के हो? थर के हो?
यो के भन्दै हुनुहुन्छ बाबा? गोपाल सीता काकीको छोरा त हो नि।
होइन, सीता देवीको एकमात्र छोरा छ राहुल। गोपाल त बाटोमा भेटेर ल्याएको अनाथ बच्चा हो। यो कुरा आजसम्म कसैलाई थाहा छैन। त्यसैले एउटा नाम न थरको मान्छेसँग बिहे गरेर जिन्दगीभर पस्ताउनु भन्दा मैले भनेको मान, गोपाललाई बिर्सिदेऊ।
आमाले मसँग? त्यसो भए मलाई जन्म दिने आमा को हुन् त? तर मैले आमासँग कसरी सोध्नु मेरी आमा को हुन् भनेर? तर नसोधेर पनि त भएन, मैले आमासँग सोध्नै पर्छ। म सोध्छु, म सोध्छु आमासँग, म सोध्छु। आमा, म
बाबु, के भयो तँलाई?
त्यस्तो केही होइन आमा।
बाबु।
आमा, एउटा कुरा भन्नुहोस् आमा, आमा यति महान किन हुन्छन् आमा?
गोपाल।
आमा, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु आमा, म कसको छोरा हुँ आमा?
बाबु, त के भन्दैछस्? त मेरै छोरा त होस् नि।
होइन आमा, मैले तपाईँको र नारायण काकाको सबै कुरा सुनिसकेँ, अब त नढाँटी भन्नुहोस्, म कसको छोरा हुँ? मलाई जन्म दिने आमा को हुन् आमा?
तेरी आमा को हुन् मैले राम्ररी चिनेको पनि छैन। एक दिन म मन्दिर जाँदै थिएँ, त्यस बेला हरे शिव, कस्तो बिचल्लीमा को होला यस्तो? बच्चा पनि सानै छ, मान्छेहरू टुलु टुलु हेरिरहेछन्। कस्तो निष्ठुरीहरू, कसैको मनमा पनि केही दया पलाएन। यो बच्चालाई मैले लिएर जानु पर्यो, कसैले केही वास्ता गरेनन्। होइन होइन, मेरो मन मात्र कमलो गरेर हुन्छ र? अह, म पनि लान्न, म आफूलाई पनि कठोर बनाउनु पर्छ। सधैँ यस्तो हेरेर कहाँ हुन्छ? यो बच्चा त लावारिस भो, टुरो भो, यसलाई म संरक्षण दिन्छु।
छुई पशु लाग्ला नि, जात न भात, चिन्नु नजान्नुको बच्चालाई शरण दिएर के गरेर सिधा दियो तपाईँले यो?
दाई, बच्चाको के को जात? यसले त आफ्नो पहिचान बनाउन पनि सकेको छैन। यसलाई जसले संरक्षण दियो त्यसैको जात हुन्छ। यसरी रोइरहेको टुरोलाई म कसरी छोडेर जान सक्छु? म त एउटी आमा हुँ नि। दाई।
ल जेसुकै गर्नुहोस्, पछि केही पर्यो भने मलाई नभन्नुहोस्।
त्यस दिनपछि मैले तँलाई जेठो छोरोको रूपमा हुर्काउन थाले।
मलाई पहिले नै यो कुरो किन भन्नु भएन आमा?
बाबु, म तँलाई गुमाउन चाहन्न थिएँ।
जन्म दिने आमा जो भए पनि मलाई कर्म दिने आमा त हजुर नै हो नि आमा।
हो बाबु,
मेरो आमा हजुर नै हो नि। आमा, तिम्रो पुण्यतिथि कहिले हो त्यो त मलाई केही थाहा छैन। मलाई त यो पनि थाहा थिएन कि म तिम्रो छोरा हुँ, हिजै मात्र थाहा पाएँ। धिक्कार छ आमा मलाई, जसले आफ्नो जन्म दिने आमालाई मर्ने बेलामा एक गुडको पानीसम्म खुवाउन सकिन। हे पुण्य आत्मा, मलाई शक्ति देऊ, म मेरी कर्म दिने आमालाई सधैँभरि खुसी राख्न सकूँ, उनको सेवा गर्न सकूँ। हे आमा, तिम्रो पुण्य आत्माले शान्ति पाओस्, यही मेरो श्रद्धाञ्जली छ। मेरो श्रद्धाञ्जली स्वीकार आमा।
गोपाल, पर्ख न एकछिन, मलाई तिमीसँग जरुरी कुरा गर्नु छ। पर्ख न, पर्ख। गोपाल, तिमीले मलाई अहिलेसम्म किन भनेनौ कि कि तिमी सीता काकीको छोरा होइन भनेर।
त्यसो भए तिमीले पनि थाहा पाइसक्यौ यो कुरा। म तिमीलाई कसरी बताउन सक्थेँ कविता यी सब कुरा, जबकि स्वयं मलाई नै थाहा थिएन। जब आमाले भन्नुभयो अनि मात्र थाहा पाएँ। त्यसपछि त तिम्रो सामु आउने आँटै भएन।
किन तिमी मसँग प्रेम गर्दैनौ?
प्रेम त म।
त्यसो भए किन तिमी मसँग भागी भागी हिँड्छौ त?
किनकि मैले सोचेँ यो सब कुरो थाहा पाएपछि तिमी मलाई घृणा गर्छौ।
तिम्रो कुनै गल्ती नै छैन भने म तिमीलाई कसरी घृणा गर्न सक्छु?
तिमी महान छौ कविता।
तिमीलाई थाहा छैन, मेरो घरमा मेरो बिहेको कुरा चलिरहेछ। यदि मेरो बिहे तिमीसँग भएन भने म अरू कोहीसँग पनि बिहे गर्दिनँ। त्यसैले गोपाल, हामी चाँडै बिहे गरौँ।
कविता, तिम्रो यही मायाले त म कहिल्यै तिमीबाट टाढा हुन सक्दिनँ। तर कविता, हामी यति छिटै कसरी बिहे गर्न सक्छौँ? फेरि नारायण काकाले पनि त मान्नु पर्यो।
म मेरो बाबालाई राम्रोसँग चिन्दछु। मेरो बाबाले मलाई कहिल्यै दुःख दिन चाहनुहुन्न। मैले गरेको कुरा बाबाले कहिल्यै काट्नुहुन्न।
अङ्कल, यो
हो रमेश बाबु, म लज्जित छु। मैले आफ्नो वचन पुरा गर्न सकिनँ। मैले मेरो छोरीको खुसीलाई लत्याउन सकिनँ। गोपालसँगै बिहे गर्छु भन्छे।
केही छैन अङ्कल।
पहिलोपल्ट मेरो जमिनदारी वचन खेर गएको छ रमेश बाबु, मलाई माफ गरिदिनुहोस्।
मान्छेको हरेक वचन हरेक ठाउँमा पुरा हुन सक्दैन। सम्झिनुहोस्, तपाईँले मलाई वचन दिनुभएकै छैन। यदि कविताले गोपालसँग बिहे गरेर खुसी हुन्छ भने म पनि खुसी छु अङ्कल। मैले कविताले पाउन नसक्नुमा म सम्झिन्छु कि सायद मेरो भाग्यमा कविता लेखेकै छैन होला।
होइन होइन रमेश बाबु, तपाईँको केही गल्ती छैन, बरु मेरो सोचाइको कमजोरी हो। मैले छोरीलाई एक वचन नसोधिकन तपाईँलाई वचन दिएँ। अब म यसै हप्ता गोपाल र कविताको बिहे मन्दिरबाट गराइदिन्छु। यदि मिल्छ भने तपाईँ पनि आउनुहोस् है। मलाई पनि बिदा दिनुहोस्, अहिलेलाई म जान्छु।
ल माला लगाइदिनुहोस्। ओम मङ्गलम भगवान विष्णु, ओम मङ्गलम मूर्ति नमः। ओम शुभ लग्न भयो, मङ्गलमूर्ति नमः। शुक्लं वरदनं विष्णु शशिभद्र चतुर्भुजं प्रसन्न वदनाध्यायी सर्वविघ्न प्रशान्तये। स्वस्ति न इन्द्रो वृत सर्वा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तारक्षो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु।
यो ठाउँमा म जान ठिक होला जस्तो मलाई लाग्दैन।
ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवीबलं तदेव। स्वस्ति न इन्द्रो वृत सर्वा, स्वस्ति न पूषा विश्ववेदा, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो ददातु। ल सिन्दुर हालिदिनुहोस्। ल ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवी बलं तदेव लक्ष्मीपते यो सहस्रस्मरामि। धनं देवं शशिभद्र चतुर्भुजं प्रसन्न वदनाध्यायी सर्वविघ्न प्रशान्तये। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव।
कविता के भयो? कविता, कविता, ए आमा, कविता, ए आमा, हेर्नुहोस् न कवितालाई के भयो?
किन के भयो? के भयो? के भयो कविता? के भयो कविता तिमीलाई?
के भयो के भयो? कस्तो एक्कासी रिङ्गटा लाग्यो।
कविता, अरू के के हुन्छ तिमीलाई? वाक वाक पनि लाग्छ कि?
के भयो आमा, किन हाँस्नु भएको?
तैँले अहिले यो कुरा बुझ्दैनस्। म हजुरआमा बन्ने लक्षण देखेँ। बरु गोपाल, एकचोटि डाक्टर कहाँ लगेर जचा न।
हस्।
ए, मैले दाल बसालेर आएको थिएँ, के भयो होला? म भित्र जान्छु है।
कविता, के माग्यो तिमीले भगवानसँग?
तपाईँले जे माग्नुभयो मैले पनि त्यही मागेँ।
कविता, साँच्चै मैले एउटा कुरा त भुसुकै बिर्सेछु।
के कुरा भन्नुहोस् न।
हात त मिलाऊ पहिले, बधाई छ मलाई, अनि तिमीलाई मुरी मुरी धन्यवाद।
किन, के कुराको बधाई?
मलाई बधाई यस कारण कि म बाबु बन्दैछु, अनि मलाई बाबु बनाउन जे जति दुःख गरेकी छौ त्यसको लागि धन्यवाद। कविता, तिमीलाई थाहा छ म के सोच्दैछु?
के?
म सोच्दैछु जुन दिन हाम्री छोरी आफ्नो कोमल पाउ लडखडाउँदै तोते बोली बडबडाउँदै त्यो हाम्रो घरको अग्लो होचो आँगनमा ढलमलाउँदै बाबा बाबा भन्दै यताउता डुल्छे, त्यो दिन त्यो घर घर नभएर स्वर्ग चाहिँ लाग्नेछ होइन त?
नाइ नाइ, छोरी होइन छोरै चाहिन्छ।
नो, छोरी, मलाई छोरी नै चाहिन्छ, किनकि छोरीहरू यति राम्री हुन्छन् जति हेरे पनि अगाइन्न।
नाइ, मलाई त छोरै चाहिन्छ।
त्यसो भए एउटा शर्तमा हाम्रो सन्धि हुन सक्छ, तर त्यो तिम्रो हातमा छ।
कस्तो शर्तमा?
त्यो के भने मलाई एउटी छोरी चाहिन्छ अनि तिमीलाई एउटा छोरा। के विचार छ, मन्जुर छौ?
सबै कुरा मान्छेले चाहेको जस्तो कहाँ हुन्छ र? यो त हाम्रो जागिर न हो, कहिले कता कहिले कता। जे होस्, तपाईँहरू राम्रो हुनुहुन्छ।
के भयो के भयो? कविता, कविता, कवि, कविता,
तपाईँ एकछिन मसँग आउनुहोस् त।
सुन्नुहोस् त, मलाई के भएको छ? जे भए पनि यही भन्नुहोस् न।
भन्नुहोस् डाक्टर साहब, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? मेरी कवितालाई के भएको छ? उनी ठिक त हुन्छन् होइन? भन्नुहोस् न डाक्टर साहब, तपाईँ किन केही बोल्नुहुन्न? हामी सबै कुरा डिटेलमा सुन्न चाहन्छौँ डाक्टर साहब।
उहाँको पेटको बच्चा खेर गएको छ।
नरौ कविता, जे हुन्छ भगवानकै इच्छाले हुन्छ, नरौ।
ए दिदी, कविता हस्पिटलमै बिरामी भनेको सुने, निकै बिरामी छिन् कि के हो? तपाईँ जान लाग्नु भएको?
लौ हिँडेर जाउँ।
म पनि जान्छु।
ल, हामी त तिमीहरूलाई भेट्न जान लाग्या?
डाक्टर साहबले घरमै गएर आराम गर्नु भन्नुभयो, लिएर आएँ।
अहिले कस्तो छ त नानीलाई?
औषधि खाएर आराम गर्नु भन्नुभएको छ डाक्टर साहबले।
ए
हिँड त उसो भए, भित्रै आराम गर। आऊ।
यो तपाईँलाई सामान्य ज्वरो हो, 5 दिनको दबाई लेखिदिएको छु, दिनको 3 पटक खाने गरी खानुहोस्, ठिक भइहाल्छ, आत्तिनु पर्दैन।
हस् त, नमस्ते।
नमस्कार।
डाक्टर साहब नमस्कार।
नमस्कार, बस्नुहोस् न। के समस्या पर्यो तपाईँलाई?
अस्ति दिएको औषधिले कवितामा केही फरक ल्याएन डाक्टर साहब।
फरक ल्याएन?
अह। कविता, तिमी अझै सुतेकी छैनौ? यसरी कति दिनसम्म चिन्ता गरिरहन्छौ?
जुन नारीले आमा बन्ने अधिकार सुरुमा नै गुमाइसकेकी हुन्छ, के त्यो नारी कसैको सान्त्वनाले चुप रहन सक्छ? एउटी नारी तब पूर्ण हुन्छ जब ऊ कसैको आमा बन्छ। नारी निसन्तान हुनु भनेको समाजको लागि कलङ्क हो, कलङ्क हो।
समाजले जे भन्छ भनिरहोस्, हामी त एक अर्कालाई माया गर्छौँ नि। के हामीले सन्तानकै लागि मात्रै बिहे गरेका हौँ त? के सन्तान नहुँदैमा हाम्रो मायामा कमी आउँछ? फेरि हामी पूर्ण निसन्तान पनि त छैनौँ। छोरा जस्तै राहुल त हामीसँग पहिल्यैदेखि छ नि। जुन भाउजूको छोरा जस्तै देवर छ, त्यो भाउजू कसरी निसन्तान हुन सक्छ? यदि तिमी यस्तै भन्छौ भने म तुरुन्तै राहुललाई यहाँ बोलाउँछु। उसले तिमीलाई यति धेरै माया गर्नेछ कि तिमी यी सब बिर्सिनेछौ। आमा?
हो बुहारी, गोपालले ठिक भन्दैछ। मलाई पनि राहुल सहरमा बसिरहेको पटक्कै मन परेको छैन। गोपाल, राहुललाई सहरबाट झट्टै झिका।
हुन्छ आमा, म खबर गरिहाल्छु। राहुल,
दाई।
राहुल, त आइपुगिस्? भाइ, तँलाई कस्तो छ?
मलाई एकदम ठिक छ। तपाईँ र आमालाई कस्तो छ?
त आउने कुराले आमा एकदम खुसी हुनुहुन्छ। हामी सबै ठिक छौँ।
होइन, म बोकिहाल्छु नि।
आमा हेर्नुहोस् त को आएको छ।
राहुल, राहुल, त आइस बाबु।
यो त अन्याय भयो आमा। घरमा भाउजू भित्रिसक्नुभयो, मलाई खबर समेत छैन। अरे दाईको बिहामा कति ठुलो इच्छा थियो नाच्ने गाउने। दाई, तपाईँको बिहे कमसेकम तपाईँले त मलाई सम्झिनुपर्छ।
सम्झिन त हामी सबैले सम्झेका थियौँ राहुल, तर त्यति बेलाको अवस्था नै यस्तो थियो कि तँलाई खबरै गर्न सकेनौँ।
दाईको बिहेमा भाइलाई खबर समेत नहुनु, अरे दाई यो कस्तो बिहे हो?
हो राहुल, वास्तवमा हामी तेरो परीक्षा बिगार्न चाहँदैनथ्यौँ।
दाईको लागि पढाइ त के, सारा जिन्दगी बिगार्न सक्छु म। तपाईँलाई थाहा छ तपाईँलाई म कति माया गर्छु भनेर?
हामीलाई थाहा छ राहुल, त नहुँदा हामीलाई पनि बिहेमा साह्रै खल्लो लागेको थियो।
छोडिदिनुहोस् त्यो कुरा। बिहेमा त मलाई बोलाउनु भएन भएन, के अब भाउजूको पनि दर्शन गराउनुहुन्न? कि त्यो अधिकार पनि मबाट खोज्नुभयो?
अधिकार खोज्न होइन मेरो भाइ, यही अधिकार दिनलाई त तँलाई यहाँ बोलाएका हौँ।
बुहारी, ए बुहारी।
हजुर।
बाहिर आएर हेर त को आएको छ। यिनी नै हुन् मेरी बुहारी।
नमस्कार भाउजू।
नमस्ते।
वाह मेरी भाउजू, पूर्णिमाको जुनभन्दा पनि धेरै धेरै राम्री, स्वर्गको अप्सरा जस्ती। अरे दाई, यति राम्रो भाउजू पाएर त तपाईँले दुनियाँ नै जित्नुभयो होला है।
हो भाउजूको कति तारिफ गर्छस्, भाउजूको तारिफ गर्दा गर्दा हामीलाई नै बिर्सेला।
अरे आमा, भाउजू हुनुहुन्छ नि त्यस्तै, तारिफ गरिरहँ जस्तो। अरे दाई, यति राम्री भाउजू भित्राउन किन ढिला गर्नुभयो?
ल भइहाल्यो, चुप लाग। सबै कुरा अहिले सिध्याउँछस् कि भरे पनि गर्छस्? अहिले थाकेको होला, ल हिँड आराम गर।
कविता, के तिमी अझै पनि खुसी छैनौ? अब त राहुल पनि आइपुग्यो।
कोखबाट जन्मेको सन्तानमा आफ्नो रगत मिसिएको हुन्छ गोपाल। त्यो रगतसँग जति गाढा स्नेह र मायाको नाता गाँसिएको हुन्छ त्यो अरूसँग हुन सक्दैन। हरेक नारीलाई सन्तान पाउने र सन्तान हेर्ने रहर हुन्छ। जो नारी यो जान्दछ कि अब उसको त्यो रहर पुरा हुन सक्दैन, त्यसको मन कस्तो रोला।
हो कविता, तिम्रो पीडा मलाई थाहा छ, तर हाम्रो भाग्यमा नै यो सब नभएपछि अब हाम्रो आशा भरोसा जे भने पनि राहुल बाहेक अरू को छ र? त्यसैले यो यथार्थलाई स्वीकारेर खुसी हुन सिक।
थाहा छ मलाई, सब थाहा छ, तर मेरो मन मान्दैन।
त्यसो नभन कवि, आफूलाई सम्हाल।
मर्निङ दाई, मर्निङ भाउजू। डिस्टर्ब भयो कि क्या? ए आफ्नै दाजु भाउजू, कुनै सिरियस सिन भइरहेको थियो कि क्या हो?
राहुल, तिमीहरू बस्दै गर, म एकैछिनमा आइहालेँ है।
भाउजू, म तपाईँसँग एउटा कुरा सोध्न चाहन्छु।
के कुरा?
तेरिका भाउजू, पहिला यहाँ त बस्नुहोस्। भाउजू, सबभन्दा पहिला यो भन्नुहोस्, तपाईँ जहिले पनि चिन्तित किन देखिनुहुन्छ?
होइन बाबु, त्यस्तो केही पनि भएको छैन, म एकदमै ठिक छु।
नडाटी भन्नुहोस् भाउजू, म आएदेखि तपाईँलाई जहिले पनि सिरियस देखेको छु। भन्नुहोस्, कोसँग गुनासो छ? आमा, दाई कि म आएदेखि?
त्यसो नभन्नुहोस् बाबु।
कविता, बाहिर हेर त, बुवा आउनु भएको छ।
बाबा।
कविता, तपाईँलाई आउनुहोस् भन्दा आउनु भएन, मै बुढो आएँ नि भेट्नलाई, के गर्नु?
ठिक गर्नुभयो बुवा हजुरले।
बाबा दर्शन।
भाग्यमानी भएस्, आरामै छ तँलाई?
हजुर।
घरमा छोरीलाई नदेख्दा घरै सुन्ने जस्तो लाग्छ। म बुढो एक्लै बसेर के गर्ने, मलाई पनि यतै आएर बस्नु जस्तो लागिसक्यो।
बाबा पनि।
हुन्छ हुन्छ बुवा, किन नहुनु, भइहाल्छ नि।
हस् त, अहिले मलाई हतार पनि छ, यसो फुर्सद मिलाएर पाल्नुहोस् न।
हस्।
हस् त ज्वाइँ साहब।
नमस्कार।
छोरी, जान्छु है।
हस्।
त्यो केटीलाई म एकदम माया गर्थेँ दाइ।
कुन ठुलो कुरो भएर, सहरमा लभ रोमान्स भनेको त चलिरहन्छ नि। चिप्लो छ, अलि बिस्तारै आइज। अनि भन, त्यसपछि के भयो?
त्यसपछि त्यो केटीले मलाई छोडेर अर्कैसँग बिहे गरेर गई।
कुनै नौलो कुरो त भएन। साँचो प्रेम सहरमा कहाँ पाइन्छ र?
मैले सहरको कुरा गरेको होइन दाइ।
कहाँको कुरा गरेको त? गाउँमा त तँ बसेकै छैनस्।
मैले यहीको कुरा गरेको दाइ।
यहीँको? मैले त तेरो कुरै बुझिनँ।
कुरा त तब बुझ्नुहुन्छ दाइ, जब म बुझ्ने गरी भन्छु।
राहुल, एकाएक के भयो तँलाई? यो कस्तो कुरा गर्दैछस् त?
दाइ, म जसको कुरा गर्दै थिएँ, जसले मलाई धोका दिए, जसले जीवनभर नमेटिने चोट दिए, त्यो अरू कोही होइन, कविता भाउजू हो, कविता। जसलाई तपाईँले बिहे गर्नुभयो, धोका दिनुभयो, आफ्नै भाइलाई धोका दिनुभयो, मेरो खुसी, मेरो प्रेम खोज्नुभयो तपाईँले।
यो कसरी हुन सक्छ मेरो भाइ? यो कसरी हुन सक्छ?
हो, कविता त्यही केटी हो जसले एक दिन मेरो प्रेमलाई लत्याएर मेरा इच्छाहरू कुल्चेर गएकी थिइन् र मैले त्यही दिन प्रण गरेको थिएँ कि एक दिन कवितालाई म आफ्नो बनाएरै छोड्छु। र त्यतिखेर यो पनि प्रण गरेको थिएँ कि कवितालाई जसले मबाट खोज्छ ऊ पनि मेरो शिकार हुनेछ। र यो भन्नुपर्दा दुःख लागिरहेको छ कि तपाईँ मेरो शिकार हो। तपाईँले मेरो इच्छा खोज्नुभयो दाइ,
यो के भन्दैछस्?
त्यसैले म तपाईँलाई जिउँदो छोड्न सक्दिनँ।
म त तेरो दाजु हुँ राहुल, दाजु।
बाटोमा भेटेर ल्याउँदैमा कोही कसैको दाइ हुँदैन मिस्टर गोपाल। तैँले मेरो कोखको आधा अंश खोसेर पुगेन, तैँले मेरो प्रेम खोसिस, मेरो जिन्दगी खोसिस।
मलाई केही थाहा थिएन भाइ कि त कवितालाई मन पराउँछस्। यदि यी सब कुराहरू तैँले पहिले नै भनिदिएको भए म तँलाई के दिन्न थिएँ? सारा संसार दिन्थेँ मेरो भाइ, सारा संसार दिन्थेँ।
अब यो कुरा भनेर केही फाइदा छैन मिस्टर गोपाल, र म जे चाहन्छु त्यो पुरा गरेर छोड्छु, चाहे राहुलको बाटोमा राहु किन नहोस्।
राहुल, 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 आमाको ख्याल राख्नु।
यहाँ पनि दिदी, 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 गोपाल, गोपाल,
के भयो? गोपाल के भयो गोपाललाई?
गोपाललाई र कमललाई माथि बन्नी र कुन्चाइले मारेर फ्यालेको रहेछ।
हेर्नुहोस् भाउजू, मान्छे जनेपछि त एक दिन मर्नै पर्छ, त्यसकारण यसमा दुःख मानेर केही फाइदा छैन। एउटा कुरा भनौँ, के पति मरेपछि सेतो लुगा लाउनै पर्छ?
बाबु, के भन्दै हुनुहुन्छ?
भाउजू, म तपाईँलाई यो हालतमा देख्न सक्दिनँ। म चाहन्छु फेरि तपाईँको सिउँदो रङ्गियोस् अनि तपाईँको शरीरमा रङ्गी चङ्गी कपडा होस्।
बाबु, अब उहाँ नरहे पनि उहाँले दिएको माया अझै बाँकी छ। त्यसैले मैले यस्तो सोच्नु पनि उहाँमाथि अन्याय हुनेछ।
अन्याय त तपाईँ। कविता, कविता, तिमी त मेरो मनमुटुभित्र बसेकी छौ, त्यसैले तिमीलाई मैले एउटा उपहार ल्याइदिएको छु, सिन्दुर।
म तेरो भाउजू हुँ, भाउजू, प्रेमिका होइन।
हो, मलाई थाहा छ तिमी मेरी भाउजू हौ, प्रेमिका होइनौ। तर कुनै दिन तिमी मेरी प्रेमिका थियौ। याद गर, याद गर, जुन दिन तिमीले मेरो प्रेमलाई घृणा गरेर गालामा थप्पड हानेकी थियौ। हो, त्यही राहुल हुँ म, त्यही राहुल हुँ म। त्यो थप्पड मैले अहिलेसम्म भुलेको छैन। हेर कविता, मलाई तिम्रो कति माया लाग्छ। तिम्रो मायाले गर्दा मैले सङ्गीताको हत्या गर्नु पर्यो। हो कविता, तिम्रो मायाले गर्दा कमलको हत्या गर्नु पर्यो र तिम्रो लोग्ने गोपालको हत्या गर्नु पर्यो।
तैँले मेरो लोग्ने मारिस, नीच, म तँलाई छोड्दिनँ, म तँलाई मारिदिन्छु। हत्यारा, अगाडि नबढ तँ, अगाडि नबढ, पापी।
हेर कविता, मैले जे जति गरेँ नि तिम्रै लागि गरेँ, तिम्रो प्रेम पाउनको लागि गरेँ। ठिकै छ कविता, प्लिज मान।
तैँले मेरो प्रेम पाउन सक्दैनस्, कदापि सक्दैनस्। तैँले जबरजस्ती मेरो प्रेम पाउन सक्दैनस्। यो जुनी त के, सात जुनीसम्म पनि तैँले मेरो प्रेम पाउन सक्दैनस्।
म धेरै जिद्दी छु कविता, म जे चाहन्छु त्यो पाएर छोड्छु, चाहे राहुलको बाटोमा राहु किन नआओस्।
म भन्दैछु अगाडि नबढ, अगाडि नबढ तँ, अगाडि नबढ। प्रेम युद्ध गरेर पाइँदैन, जिद्दी गरेर मात्र प्रेम पाइँदैन।
नभन मलाई आमा, म तेरी आमा होइन, तँ त मेरो जीवनको अभिशाप बनिस्। तँ जस्तो छोरो जन्मिनुभन्दा त मेरो कोख बाँझो भएको भए पनि हुन्थ्यो। कस्तो छोरो जन्मिस् त, कस्तो छोरो जन्मिस्।